फेरि पनि उपस्थित भइसकेको छ। एकदमै भन्दा पनि एकदमै भर्खरै मात्रै नयाँ म्युजिक भिडियो है ड्रप भइसकेको छ र म चुप लागेर बस्नै सकेन। र कुन म्युजिक भिडियो कुन हो, के हो, को होला भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने मेरो टाइटल पनि देख्नुभयो होला। यस, म चाहिँ फेरि पनि आज है टाइम मिलाएर एसटी माइन्डको एउटा नयाँ म्युजिक भिडियो बम्बे भन्ने चाहिँ भर्खरै ड्रप भएको चाहिँ म रियाक्ट गर्न गइरहेको छु। ST Mind featuring Young 22 अनि बिग नोर्जा भन्ने पहिलाको जस्तै इन्डियाको जस्तै भाइब्स दिनेवाला छ कि, त्यही आर्टिस्टहरू रहेको छ। अनि यस लिल झोला चाहिँ देखिरहेको छैन। ओके, मलाई अति छिटो अति नै मलाई चाहिँ हेर्नु मन लागिसक्यो। अस्ति ट्रेलर आएकोदेखि चाहिँ चर्चामाथि चर्चा धेरै भइरहेको मैले पनि देखेको थियो र हेरिदिउँ न कस्तो रहेछ है, मजाले चाहिँ है त। यस, नेपालको झन्डा फर्स्टमै एसटी माइन्ड फिचरिङ बम्बे। यो कति हो पनि अरे स्टार्टिङकै लाइक काइन्ड अफ त्यो पछाडि हुन्छ नि, अझै ब्ल्याक एन्ड व्हाइटमा बनाइएको भए चाहिँ पुरानो जस्तो हुन्छ नि, अब पहिलाको ओल्ड डिजाइनको बजारहरू त्यो काइन्ड अफ मैले त्यो देखिरहेको छु क्या, त्यो उहिले उहिले हुन्छ नि मार्केटहरू त्यस्तो हुन्छ, मान्छेहरू धेरै भएको भन्ने खालको त्यो काइन्ड अफ चाहिँ मैले थिङ्किङमा आएँ क्या स्टार्टिङमै। हेर न यो। हेर्दैछ। ल, आइडी कार्ड झरेको हो यो चाहिँ। यो बजार हेर न ठ्याक्कै है, पछाडि नेपालीबाट लेखेको छ है। मैले चाहिँ एक्चुअली नेपाली पढ्नु चाहिँ आउँदिनँ। हेर न ठ्याक्कै त्यो पुरानै हो क्या, हुन्छ नि पुरानो डिजाइनको पहिलाकै नेपाली फिल्मको त्यो पोस्टर चाहिँ ठक्क राखिदिएको छ पछाडि। It's kind of त्यो पहिलाको जमानामा भन्ने खालको जस्तो नि चाहिँ मैले पाएँ क्या। त्यही त अब ब्ल्याक एन्ड व्हाइटमा चाहिँ बनेन रहेछ, कलरिङ चाहिँ ग्रेडिङ चाहिँ अलिकति मजाले बनाइदिएको छ। अझै मलाई चाहिँ यो फर्स्टको त्यो इन्ट्रो पार्टहरू, यो जुन चाहिँ यो सिनहरू देखाएको छ अलिकति ब्ल्याक एन्ड व्हाइटमा भइदिएको भए अझै पुरानो है पहिलाको पो के कस्तो दामी पो छ क्या भन्ने खालको त्यो भित्रबाट आओस् जस्तो चाहिँ फिल भयो क्या स्टार्टिङमा चाहिँ मलाई। आइडी कार्ड दामी हो दिएको।
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली है।
ओ, यो डान्स त के हो नि त? भाइरल डान्स रहेछ नि त। अल्लाह, यो पहिला पनि बलिउडमा पनि आइरहेको यस्तो यो डान्स काइन्ड अफ यो डान्स स्टेप चाहिँ है। सो कपी त भन्नु मिल्दैन, but I find it similar होइन। त्यो थियो नि अति त्यो भाइरल भएको हिन्दी काइन्ड मेबी अब टाइटलै बम्बे छ होइन, it represent the state होइन, बम्बे सहर होइन, बम्बे या मुम्बई त्यो मलाई पनि थाहा भएन, र पनि it represents इन्डियाको त्यो एउटा स्टेट चाहिँ। अनि त्यो हुनाले त्यो योवाला छ नि यो स्टेट चाहिँ लाइक अलरेडी बलिउडतिर एकदम चर्चामा आएको पनि थियो। I like it. आमामा, कालो कालो छ त हौ दिदीहरूको त, सबैको नैटो देखिरहेको छु यहाँ। एक, दुई, तिन, चार। छ्या, म चाहिँ के भएको रियाक्ट गर्न आएको नैटो गल्ती गरिरहेको छ भनेर क्या। एक, दुई, तिन, चारजनाको चाहिँ नैटो पनि देखेछ। ST Mind, this is the guy, man. कस्तो छ?
तिम्रो लागि तारा होइन जुन झारिदिन्छु, फुल जस्तै फुल मायालाई फुल बारिदिन्छु। तिम्रो औलामा डायमन्ड, घाँटीमा नेक्लेस, काठमाडौँमा 10वटा छ मेरो बिजनेस। एकतर्फी प्रेम होइन गर्छु 360, लालुपाते ओठलाई दिन्छु महँगो लिपस्टिक। हाम्रो सम्बन्धको समाचार देखाउँछ बीबीसी, नेपाली माया दिनमा रातमा पोजिसन।
यस्तो त यति साह्रो त नगरौँ होला हौ। हत्तेरिका, सिधै अन्त स्टार्टिङमै पेटमा छ त हौ अन्त। आम्मामा, यति साह्रो गहिरो सम्बन्धमा पो जाने हो रहेछ भन्ने चाहिँ मैले सोचेको थिएन के। दिदीको के भन्ने यार म त। फेरि हाम्रो साउट आउट टु त्यो गोप्ते बाजे भन्ने पनि रहेछ, पहिला मुसेको छोरा भन्नेमा पनि थियो, त्यहाँ पनि होइन, अनि यहाँ पनि फिचर्स रहेछ। फिचर्स त लेखेको छैन तर पनि रहेछ ब्रदर बाजे है।
बाजेको चाहिँ कमेडीहरू चाहिँ बाबाल लाग्छ, बाजे पनि खतरा नै लाग्छ मलाई चाहिँ। के हो स्टार्टिङमा है, आम्मामामामा। अनि बिट अति रमाइलो छ क्या, साउन्ड चाहिँ, ब्याकग्राउन्ड साउन्ड चाहिँ होइन। अब लिरिक्स कतै कतै ओभर स्ट्रङ, ओभर दामी नभए भने पनि बिट्सले नै यो गीतको हुन्छ नि अलिकति माथि नै पुर्याइदिने जस्तो छ। र स्टोरी होइन, काइन्ड अफ स्टोरी त्यो फर्स्टको त्यो मार्केटिङमा अनि त्यो आइडी कार्ड झरेको अनि बम्बईको सहर भन्ने, I feel it's good क्या। यो कम्बिनेसन चाहिँ अलिकति दामी लाग्यो मलाई।
पोजिसन विदेशी।
ला, किन डिस्टर्ब गरेको?
आज तेरो ढाड नखुस्काई कहाँ छोड्छु र म?
ओ, भागे भागे। ओके, साइकल पो हो। Yeah, this is the what I'm talking होइन। साइकल चाहे उसले त्यहाँनिर भएको भए, अब फ्लेक्स गर्ने खालको, देखाउने खालको गरेको भए, अरूै आर्टिस्टहरू हुनु भए त्यहाँनिर यस्तो खतरा खतरा बाइकहरू पनि राख्नु सक्थ्यो होला है। तर it's kind of गल्ली क्या, गल्लीको चाहिँ त्यो देखाइराखेको छ। किनकि गल्लीमा युजली the middle east मान्छेहरू, I mean middle के भन्छ त्यो धेरै धनी नहुने होइन, गरिब, एउटा वर्ड नै आएन क्या मलाई। अब गरिबीहरू बसेको काइन्ड अफ त्यो गल्ली घरहरू त्यो देखाइराखेको छ। प्लस ऊ भाग्ने बेलामा साइकल, त्यो भेले साइकल भन्छ नि, that's something man.
Swag Bombay वाली, कड़क मिर्ची वाली बातें, चोली के पीछे क्या है मुझे भी दिखा दे, उसको पिन कोड चाहिए मेरा ATM का। I'm a superstar, duperstar, KTM का। तल माथि, दायाँ बायाँ, जताबाट हेर्दा पनि बम छ माया।
सुपरस्टार, डुपरस्टार, KTM का।
बम्बेको माया, तू बम्बे से आया, परे पापा की परी को मना नहीं पाया।
बड़ी शहर की तू
पापाको परीको मना नहीं पाया। हिन्दी पनि खतरै गरिदिँदो रहेछ। र एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भने, यस एसटीमानको त्यो इन्डियावाला सङ्ग्स पनि लाइक 1 इयर एगो आएको है, त्यति बेला पनि I think यही यो सेतो घर छ नि पछाडि ब्याकग्राउन्डको, यो ग्राउन्ड, यो भिल्ला होस् या I mean होटेल्सहरू के होला, प्यालेसहरू होइन, this time पनि त्यहीँ पुगेछ क्या, सेम लोकेसन होइन। मैले चाहिँ पक्कै कन्फर्म हो, यो सेम लोकेसनमा त्यहीँनिर फेरि पनि सुट गरेको रहेछ। पहिलाको पनि समवाट रिलेटेड टु इन्डियाकोमै थियो भने पनि this time पनि त्यही बम्बे होइन, अब इन्डियाको केटी नेपालको म राजा भन्ने काइन्ड अफ होइन, ठिक छ। डान्स मलाई अति मन परेको क्या।
सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली है।
यो डान्स हेर न, आउँदैन रहेछ मलाई। दामी छ डान्स, दामी छ, मन पऱ्यो।
सुनो सब दिलबरो, कभी ना करना दिलबरो।
ओहो, सुनो सब दिलबरो, यो त युनिक छ त यहाँ। I mean, this guy is young 22 है, he must be young 22. एसटीम्यान त मैले चिने हो है, बिग नोर्जा भन्ने चाहिँ त्यो जुन चाहिँ हुक पार्ट होइन, लिरिक्स गाउनेवाला होला। अनि this guy must be young 22, या म रङ पनि हुनसक्छ है। तर यहाँ ब्रदरको ढिलो गरेर खतरा गइहाल्यो त, के तास खेल्दैछ क्या हो? यो छुट्टै यो सिन चाहिँ मलाई ठ्याक्कै मन परेको क्या। हेर न, अलिकति क्राउडेडमा होइन, मान्छेहरू छ, आफ्नो चाहिँ धुनमा, सानो सानो स्टलहरू छ, स्ट्रिट काइन्ड अफ होइन, स्ट्रिटमा त्यहीँनिर नै यो दामी लागेको मलाई।
सुनो मैनेजर भाई, आज उसका भी दिल भर दो, पैसे का डील करो, ब्लॉकबस्टर फिल्म का हीरोइन बना दूंगा, डायरेक्टर करण जौहर को मना लूंगा, NHR gang in the scene, big in the scene, like Honey Singh, baby, you know what I mean.
Okay, Karan Johar, Honey सिंहहरूलाई पनि हल्का मेन्सन आयो है यहाँनिर चाहिँ, को कोलाई मेन्सन के के गरिरहेको छ त्यो पनि हल्का आयो। दामी रहेछ त यार ब्रदरको, यो पनि मन पऱ्यो मलाई।
सिनेमाको मोडल भन्दा कम छैन, सोचिरहेको होला केटामा दम छैन। मेरा कोचा ताना जाताना, दबा के पेल दिया बोले पापा ना।
के बोल्यो?
मोहनी लगाउने आँखैले, सुरिलो कोइली भाकैले, म पर्खिरहे माया कसैले, अब छोड्दैन तामाङको जातैले।
मोहनी लाउने। ओके, तामाङको जातैले, मोहनी लाउने आँखैले अब छोड्दैन यो तामाङको जातैले भनेको रहेछ है। That's the pretty एकदम खतरा माया लाग्दो शब्द है।
I like it, man. उनीहरूको ओभरअल यो तिनजनाको कम्बिनेसन नै मन पर्यो मलाई। अनि भिडियो पनि या पहिलाको अलिअलि टच दियो भने पनि, त्यो इन्डियावालाको टच दिए तापनि यसमा चाहिँ अलिकति छुट्टै त्यो स्ट्रिट भाइब्सहरू पनि दिइराखेको छ। र त्यो एउटा क्लिप्स चाहिँ त्यो पहिलाको नलगाएको भए नै हुन्थ्यो जस्तो लाग्यो, जुन चाहिँ त्यो पहिला इन्डियावालाको भिडियोमा पनि सुट भएको थियो, त्यो सेतो पछाडि ब्याकग्राउन्ड लगाएर चाहिँ। एनिवे, दामी नै छ, ठिक लाग्यो मलाई चाहिँ।
बासी खाबा, यता याङला बिसिङा, ओमला सिहाबा, लाबा मुला माया लाना काई, ङाला माया एला हाई, अरेबा, अरेबा।
यो
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू
यो भनेको मैले यो सिन भनेको क्या, उसको केस फेरि केस मजाको रहेछ। अनि यहाँ पछाडि एउटा बसिरहेको छ क्या, माथि छाना माथि चढेर बसिरहेको रहेछ भनेको एकजना फेरि।
प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली है।
यस्तो कस्तो हो, कस्तो हो, आउँदै यस्तो रहेछ, यस्तो पो रहेछ। ल, सकेको क्या हो? ए,
उता जाऊ।
ल, उता जाऊ।
ज्वाइँ साहब।
ज्वाइँ साहब।
हजुर यहाँ मुइयासित
ल, यो त अति झेन्डा। ओ my God, बोका एसटीम्यान के भएको अम्बो, होइन, अर्को केटीसँग फ्लर्ट गरेर बसेको रहेछ। मैया त होइन हो, प्रेग्नेन्ट हुनु ठिकै छ होइन, अर्को केटीसँग फ्लर्ट नगर भन्ने ठिकै छ, पक्रियो ससुरा बुढोले। बट सी the होइन, सी हाम्रो मैया हेर न, पेट कति ठुलो बनाइदिएको क्या, यति यो त झरिगएको जस्तो छ त, अहिले नै झर्दै गएको जस्तो नि। ओ, यो त अलिक भएन यार, पेट चाहिँ अति पुरा बाँधेको जस्तो छ नि, कराई लगाएको अलिक ठुलो लगाएको छ क्या यो चाहिँ। यति झरिगएको जस्तो छ त अन्त पेट त अन्त। सुन्यो होला नि, फ्लर्ट नगर्नु है केटाहरू, आफ्नो केटी चाहिँ यस्तो गर्भवती भएको सिचुएसनमा केटा अरू केटीहरूसँग लाग्छ, यसरी पक्रिन्छ हेर ससुरा बाले। त्यो पनि छोरी बुढी पनि लिएर आएछ हो फेरि।
मेरी छोरीलाई स्वीकारी बक्सिन्छ कि यही खाल्डो खनेर जिउँदै गाड्ने।
सही छ, सही छ। ल। Okay.
फेरि एकचोटि।
Okay. This is the point है। रिसेन्टली चाहिँ यो सोसियल मिडियामा चाहिँ एसटीम्यानले यो सरोन होला, I think, या दिस, उसको केटीको यो नाम चाहिँ, एन्ड then उनीहरू बिहे गरेको चर्चा आइरहेको थियो भने कतिजनाले चाहिँ त्यो फेस फेक पनि हो यो भनिरहेको थियो, कतिजनाले चाहिँ कङ्ग्रेचुलेसन भनेर धेरै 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 आइरहेको थियो होइन। अहिले चाहिँ क्लियर भयो है गाइस, अहिले चाहिँ एकदमै क्लियर भयो। यो भिडियोको लागि थियो रहेछ नि त। हेर यहाँ दुईजना छ होइन। र सरोन हाम्रो सिस्टर चाहिँ अति मलाई मन पर्यो, दामी हुनुहुँदो रहेछ उहाँ पनि होइन। उसको जुन चाहिँ रोलहरू चाहिँ मजाले निभाउनु भएको छ क्या। मैले फर्स्ट टाइम उसलाई चाहिँ यसरी देखिरहेको छ यो मिडियामा है, तर मलाई मन पर्यो। अनि एसटीम्यानको कुरै नगरौँ होइन, अरू ऱ्यापर्सहरूको, अरू आर्टिस्टको कुरै नगरौँ, हाम्रो बाजे पनि खतरा है। सो गाइस, त्यही हो, अन्तिममा चाहिँ होइन, आफ्नो बुढी आफूले होइन काम बिगारेको पछि चाहिँ स्वीकार्नुपर्छ भन्ने चाहिँ पनि देखायो। एकदम भुँडी साह्रो ठुलो बनाएछ यार। खुसी भएछ, लास्ट फेरि फोटो अरे। ल। बेलुन फर्केन। हेत्तेरिका। ओके, नेक नेपाल अरे, बलिउड के के आइरहेको रहेछ, पहिलाको पो रहेछ। ओके, यो बिट चाहिँ दामी क्या, बिट अति दामी बिट है। ओके, that's it है, सक्यो। अलिकति हँसाइ धेरै भयो भिडियोमा चाहिँ म है, कुनै कुनै सिनले चाहिँ अलिकति हँस उठायो भनिदिउँ न। र मेहनत चाहिँ धेरै गएको छ है, ब्याक अब हुन्छ नि, बिहाइन्ड the सिन्सहरू चाहिँ उनीहरूको धेरै धेरै गएको हुन्छ, मेहनत प्लस खर्च पनि टन्नै गएको होला। यत्तिको म्युजिक भिडियो लिएर आउनु भनेपछि यो सानोतिनो खर्चमा चलिँदैन है। सो यो गीत पनि सायद एकदम धेरै मान्छेहरूले वेट गरिरहेको हुनसक्छ, किनकि यसको ट्रेलर आएको पछि नै धेरै अब के भन्ने, अति भ्युज पनि आइरहेको, चलिरहेको देखेको थियो होइन। सो ओभरअल it's good है, एकदम राम्रो बनिएको छ। मैले भलै त्यो हरेक शब्दले के भनिरहेको छ भनेर बुझ्नु सकेन होला, तर पनि it's kind of good होइन, इन्टरटेन गर्नेवाला छ। Some kind of funny scenes पनि मैले पाएँ र बाजे आइसकेको पछि त फनी सिन्स त हुने कुरा नै हो।
So yeah, after long time फेरि पनि हाँसेर रमाएर एउटा भिडियो बनाउनु पायो। ठिक छ, मन पऱ्यो मलाई चाहिँ। सो तपाईँहरूलाई मन पर्नुहुन्छ कि हुँदैन, तपाईँहरूले पनि गएर चेकआउट गर्नु सक्नुहुन्छ ओरिजिनल म्युजिक भिडियो है। भर्खरै 1-2 घन्टा भइसकेको छ रिलिज भएको होइन। ST Man featuring Young 22 अनि नोर्जाको चाहिँ बम्बे भनेर टाइटल सर्च गरेर तपाईँहरूले खोजेर चेकआउट गर्नु सक्नुहुन्छ। त्यो भन्दै यस, म चाहिँ धेरै दिन पछाडि मजाले हाँसेर रियाक्सन गर्न पाएँ। त्यो भन्दै राख्दैछु, फेरि भेट्नेवाला छु भोलि पर्सिका दिनहरूमा है त। बाई।